बढी लडाइँ हुँदै र झगडा हुँदै र बहस गर्दै र निष्कर्षमा आउँदै गरेको धर्म हिन्दू धर्म मात्रै हो। र यो धर्म एउटा व्यक्तिले उत्पादन गरेको होइन, संसारका अरू सबै धर्म एउटा व्यक्तिले बनाएका छन्। गौतम बुद्धले बुद्ध धर्म बनाउनु भयो, जिसस क्राइस्टले त्यो इसाई धर्म बनाउनु भयो, यस्तै खालका सबै धर्महरू छन्। तर हिन्दू धर्म कसैले बनाएको छैन। र यसमा दुई थरी विद्वानहरू, जो संसार दुई थरी चिजले बनेको छ, आध्यात्मवाद र भौतिकवाद। त्यो आध्यात्मवाद र भौतिकवाद दुईटा चिज छन्, त्यो दुइटै चिजलाई लडेर निष्कर्ष निकाल्दै यहाँसम्म आएको भनेको यो हिन्दू धर्म। र यो धर्म मान्ने कि नमान्ने, हामीले अर्काको धर्म विरोध नगरौँ, यो धर्म मान्ने कि नमान्ने भन्दाखेरि हिन्दू धर्म संसारमा यस्तो धर्म हो, यो धर्मले यहीँ गर भनेर कसैलाई भन्दैन।
हो, छुवाछुत छ भने मनुस्मृति जलाउँ के, यही सभामा यही नागेश्वरी मन्दिरमा ल्याएर जलाउँ। म आगो लगाउन तयार छु, त्यसको पाप म भोगौँला।
अहिले दाङबाट गएको छ, त्यो सन्देश नेपालभरि जाओस् हैन। दलित गैर दलित सबै मानव हो, मानव सरह बस्न पर्यो र दलितहरूले पनि केही आफ्ना कमी कमजोरीहरू सुधारेर जानुपर्छ। जस्तै हाम्रो पत्रकार सरले भन्नुभयो जनै रोज्ने कि राँगा मासु रोज्ने भनेर, त्यो कुरा थियो होला।
हुँदै गर्दै यहाँसम्म आएको छ। यो पहिल्यैदेखि एकातिरका मान्छेले भन्छन् होइन, यो आस्था भन्ने, यो परमात्मा भन्ने, यो परमेश्वर भन्ने, यी सब गलत हो, सब देखिने चिज मात्रै सही हो भन्छ। अर्कोले भन्छ होइन, देखिने चिजभन्दा बाहिर छुट्टै चिज छ, त्यो देखिन्न तर सब एकै हो भन्ने अर्को छ। पटक पटक।
म यहाँ खास गरी यो यहाँ मित्रहरू जो दलित समुदायबाट, यो दलित भन्ने शब्द चाहिँ यो राजनीतिक भाषा हो, यो दलित भन्या छैन, मनुस्मृतिमा दलित भन्या छैन। त्यसो भए हुनाले यो राजनीतिक भाषा नै मैले प्रयोग गरेँ, किनभने साँझ बिहान हामीले भातै खायौँ भने रोटी खाने भने भातै भन्छौँ कि, त्यस्तै ठ्याक्कै आइहाल्यो दलित, यसलाई अन्यथा नलिनुहोला। अब यहाँ के छ भन्दाखेरि हाम्रो देशमा यही 2078 असोज 15 गतेदेखि तथ्याङ्क जनगणना लिइँदैछ। जनगणना कुन धर्ममा कुन आस्था राख्ने, कति पढेको, कति परिवार भएको, के जागिरी खाने को दस्तावेज हो। अब यसलाई बिथोल्नलाई यहाँ एउटा संयुक्त आह्वान निकालिएको रहेछ। नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजको संयुक्त मिसनमा नेपालमा सुसमाचार तीव्र अगाडि बढेको छ। हाम्रा मिसनलाई सहयोग गर्न अन्तर्राष्ट्रिय क्रिस्चियन संस्था युनाइटेड मिसन नेपाल UMN को सक्रिय भूमिका रहेको छ। UMN को कूटनीतिक पहलबाट विश्व मस्ट महासङ्घ गठन भएको छ। नेपालको संविधानमा खस आर्य एकै हुन् भनी कानुनमा समेट्नु क्रिस्चियन जगतको लागि दुःखद कुरा हो। यस्तो विषय परिस्थितिमा धर्मान्तरण गर्न कठिन हुने देखिन्छ। यसलाई सहज बनाउन अन्तर्राष्ट्रिय स्तरका क्रिस्चियन संस्थाको विशेष बैठकले ब्राह्मण समुदायलाई आर्य हिन्दू र क्षेत्रीय समुदायलाई खस मस्टो बनाएर विभाजन गर्ने रणनीति अनुसार मिसन अगाडि बढेको सहर्ष जानकारी गराउँछौँ। ब्राह्मण र क्षेत्रीयलाई नटुक्रियासम्म हामीले धर्मान्तर गर्न कठिन हुने हुँदा यसपटकको जनगणनामा सम्पूर्ण ब्राह्मण तथा क्षेत्रीय समुदायका क्रिस्चियनहरूले आफ्ना घरमा आउने गणकहरूलाई जातिमा खस र धर्ममा मस्टो लेख्न लगाउन आफ्ना चर्चभित्रका विश्वासीहरूलाई जानकारी गर्न विनम्र अनुरोध गर्दछु। महासचिव पास्टर शेरबहादुर एमी, महासचिव पास्टर दिल्लीराम पौडेल, बाकायदा उहाँहरूको छापसहितको यो छ। यो मैले यो किन पढेर सुनाएँ भने यहाँहरूलाई थाहा होला, मस्टो भनेको त धर्म होइन, देवता हो। नागेश्वर भनेको यहाँ धर्म हो र नागेश्वर त देवता हुन्, शिवजी हुन्। शिवजीका विभिन्न 1008 रूपहरू छन्, तीमध्येका नागेश्वर यहाँ उत्पन्न हुनुभयो। यदि हाम्रो शक्ति हो भने अहिले पनि यहाँ नाम देखिन सक्नुपर्छ, मेरो आह्वान छ। अब यसलाई यो देवतालाई लगेर धर्ममा गरे, किन गरे त भन्दाखेरि यो संयुक्त आह्वान त सुन्नुभयो, हामीलाई फुटाउन। अब यो किन फुटाउने त भन्दा उनीहरू आफ्नो साम्राज्य, क्रिस्चियनको साम्राज्य फैलाउन चाहन्छन्। त्यसो भए हुनाले उनीहरूले के गरे भने हामीलाई स्लो पोइजन, सुस्त सुस्तको विष हामीलाई खुवाउँदैछ। जसरी यहाँ माछा मार्ने बेला विष हाले चाहिँ माछा लट्ठिन्छ अनि समात्न सजिलो हुन्छ, त्यस्तै किसिमले हामीलाई त्यो लट्ठाइदिएर त्यो धर्ममा प्रवेश गराइसकेपछि त नलड्नु नभिड्नु सजिलै आफ्नो साम्राज्य हुने भयो नि। त्यो उनीहरूको नियत हो। त्यसो भए हुनाले यहाँ ब्राह्मण र दलितहरूको बिचको यो सङ्घर्ष हो भन्ने मलाई लाग्दैन। यहाँ सङ्घर्ष के हो भन्दाखेरि यिनीहरूले आफ्नो साम्राज्य फैलाउन यसरी गरिराखेका छन्। त्यसको निमित्त यहाँहरू चनाखो हुनु पर्यो। विशेष गरी अझ यो के अरे वैश्य अथवा मतलब शूद्र समाजलाई भन्दा क्षेत्रीय समाजलाई म आह्वान गर्छु, किनभने क्षेत्रीलाई नै फुटाउने भनेको उनीहरूको यो ऊ चाहिँ सुन्नुभयो अहिले।
अब हिँड्ने बेला भयो नि।
त्यसो भए हुनाले यहाँ मैले त्यो ऊ पनि ल्याएको छु, तथ्याङ्कको फारमको नमुना पनि ल्याएको छु, त्यहाँ मस्टो भनेर लेखेको छ।
यता के अरे शहीद गेटतिर झर्छु। यहाँ माथि मसिना मन्दिरमा छु कि त्यहाँ छु।
अब कुनै पनि दस्तावेज बनाउँदा अथवा तपाईँहरूले कुनै परिचय पत्र बनाउनु पर्यो भने कसैले बनाएको नमुना हेर्नुहुन्छ वा त्योभन्दा पहिले बनेकोलाई आधार लिनुहुन्छ।
तपाईँ त्यहाँ 10:45 पौने आधा घन्टापछि अनि जाउँला है, म त्यसो गर्छु।
अब हिजोको तथ्याङ्कमा यो मस्टो भन्ने कुरै थिएन भने र कुनै धर्मशास्त्रमा पनि मस्टो भन्ने धर्म होइन देवता हो भनिसकेपछि त्यसलाई आधार बनाएर फेरि यो तथ्याङ्क फारम किन तयार भयो? यहाँनिर डलरले काम गर्यो। हाम्रा नेताहरू जसलाई हामीले हाम्रो अग्रज भनेर माथि पठायौँ, उहाँहरूले डलर दक्षिणा लिनुभयो र त्यो तथ्याङ्कमा त्यो हालिदिनु भयो। त्यसो भए हुनाले म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सजग हुनुहोस्। यहाँ यतिसम्म पनि भएको छ अरे, त्यो गणकहरूले पेन्सिल प्रयोग गर्ने, त्यो राइट चिन्ह लाउने ठाउँमा पेन्सिललाई त फेरि त्यो मेटाएर अर्को लेख्न सकिन्छ नि, भने योसम्म छ अरे। त्यसो भने तपाईँहरूको घरमा आउने गणकहरूलाई हेर्नुहोस्, मेरो के छ, मैले के गर्दैछु, मेरो कस्तो लेखिएको छ भने तपाईँ हेर्नुहोस्। त्यहाँ पेन्सिल प्रयोग छ भने प्रतिकार गर्नुहोस्, त्यसको पछि म छु र हाम्रो ब्राह्मण समाज छ। त्यसैले मैले यो यहाँ हामीले अहिले काम चाहिँ हामीले दलित हाम्रो चाहिँ नि रिता बहिनीलाई सम्मान गर्ने हुँदाहुँदै पनि खास गरी म क्षेत्रीय समुदायलाई म के भन्छु भने यो कुनै विधर्मी अथवा पापी मनसायले हामी आर्य एकै हौँ भन्दा भन्दै फेरि खस भन्ने शब्द हाम्रो संविधानमा छिराइदिएछ। त्यसैलाई चाहिँ आधार मानेर उनीहरूले यो हामीलाई फुटाउन खोजिरहेछन्। अब यसबाट यो ब्राह्मण रहला अथवा क्षेत्री रहला अथवा शूद्र अथवा दलित रहला अथवा नरहला भन्ने पिर भन्दा पनि आज हामीले यहाँ जसमा पूजा गरिराखेका छौँ नागेश्वर मन्दिरको छेउमा भोलि आएर गाईको दुध चढाउने ठाउँमा गाईको रगतको छिटा नपरोस्।
बाहुन छेत्री पनि त हुनसक्छ गरगाँठी। सिडिओ कार्यालयमा चाहिँ कुनै परिवार समुदायको मान्छे सिडिओ हुनसक्छ, पिउन बाहुन हुनसक्छ। त्यो पिउन भने चाहिँ शूद्र हो, त्यो सिडिओ भनेको ब्राह्मण हो। त्यो हिसाबले हाइरार्कियल हिसाबले त्यो हेर्ने हो भने अब जुन हिन्दू धर्मले चाहिँ भनेको छ त्यसमा चाहिँ शिक्षा दिने काम, कुनै बाहुनले हतियार उठाएर तपाईँको चाहिँ विद्रोह गरेको देख्नु भएको छ? कोही बाहुन तरवार लिएर हिँडेको छ? कोही बाहुनले घरमा बन्दुक राखेको छ? छैन नि। एउटा लुङ्गी लगाएर हिँड्छ यार, घर घरमा गएर भिक्षा मागेर खान्छ। को बाहुनले विद्रोह गरेर देख्नु भएको छ? तर बाहुनहरूको पनि समस्या के हो भन्दाखेरि राम्रा काम हामीले भन्दैनौँ। हेर्नुहोस् है, 5 वर्ष भएको थियो यो केस, तपाईँलाई यति थाहा थियो, यो एङ्गल कहिले उठाउनु भने तपाईँले के एङ्गल मात्रै उठाउनु भयो? नाग उत्पन्न भयो, नाग उत्पन्न भयो, नाग सर्प त घर घरै हुन्छ नि त, जहाँ पनि हुन्छ नि, बर्खामा सर्प जहाँ पनि भेटिन्छ। तर हिन्दू धर्ममा चाहिँ नागलाई अर्थात् सर्पलाई चाहिँ एउटा एक प्रकारको दैवीय शक्तिको रूपमा मानिएको छ। जस्तो भगवान विष्णु चाहिँ शेष शय्यामा उहाँ निद्रामा हुनुहुन्छ, उहाँको शय्या अथवा चाहिँ बेड भनेकै नागको, शेष नागको चाहिँ त्यो शरीर हो। शिवजीको गहना नै नाग हो, हैन? प्राकृतिक रूपले हेर्दाखेरि पनि यो संसारमा भएका विषाक्त चिजहरूलाई चाहिँ आफूमा आफूले शोषण गर्ने प्राकृतिक जीव भनेको नाग हो। त्यसले गर्दाखेरि हामी पूजा गर्छौँ, हैन? यो कुरा अब राम्रा कुरालाई भन्न पनि नसक्ने समस्या है। राम्रा कुरालाई हिन्दूले भन्न सक्दैन, हेर्नुहोस्, बोल्न सक्दैन क्या कुरा गरौँ। ल हेर्नुहोस् है, कहाँसम्मको चाहिँ पाखण्डी समाज छ हाम्रो भने मैले त भन्छु, म कानुनी राजमा विश्वास गर्छु, हातै हाल्न हुन्न भन्छु, तर कतिपय बेलामा मलाई बहुत रिस उठ्छ। सामाजिक रूपले चाहिँ कहिले जाइ लाग्न पनि मन लाग्छ। आजको गार्मेन्ट खुले तपाईँको चाहिँ विदेशबाट कपडा इम्पोर्ट हुन्छ, आजभन्दा धेरै होइन 39-40 सालतिरको सम्झिनुहोस् त, कहाँ थिए टेलर सपहरू?
सबै परियार समुदायले त्यही दमाईले सिलाएको हो क्या, लाज इज्जत ढाक्यो। हाम्रो छोरी बहिनीको छाती पनि नापेको दमाईले, नापेकै हो नि, नापेको होइन? उसले कपडा सिला त्यही लुगा लगाइकन चाहिँ पूजा कोठामा जानु हुने। त्यो लुगा लगाउने मान्छे अशुद्ध हुन्छ? यो मान्छेले बनायो भने त क्लियर छ, यसलाई त सिधै सजिलोले हटाउनु सक्छ। मान्छेले बनायो हटाइदिने हो, क्लियर कुरा, एक नम्बर। अब अर्को अझ तमासाको कुरा सुन्नुहोस्। त्यही गहना सुनारले बनाउँछ, यहाँ लगाउँछ, अब त्यो तथाकथित दलितले छोयो भने अब त्यही सुनारले बनाएको गहनामा पानी चोपिकन छम्केर चोखो गराउँछ। त्यहाँ त्यो जतिको हास्यास्पद चाहिँ अब क्रिस्चियनले भन्ने त भयो क्या, हामीले त्यस्तै गर्छौँ त, तमासा त हामीले गर्छौँ। अझ त्योभन्दा खतरा तमासा म सुनाउँछु तपाईँहरूलाई। अब त्यो मूर्ति हेर्नुहोस् है, भगवान्को जुन मूर्ति हामीले त्यहाँ राखेका छौँ, अब आजभोलि त अन्य समुदायले पनि बनाउन थाले, तर योभन्दा अगाडि त एकल रूपमा चाहिँ दलित समुदायकै हात थियो कि त्यसमा पनि त्यो मूर्ति त्यसैले बनाउँछ, त्यही तथाकथित दलितले बनाउँछ। त्यो मूर्ति चाहिँ बाहुनले लाग्छ अथवा क्षेत्रीयले लाग्छ अथवा अन्य समुदायले लाग्छ, दलितभन्दा बाहिरको समुदायले लाग्छ। अब त्यही मूर्तिलाई त्यो बनाउने मान्छेलाई छुन दिन्न। हेर्नुहोस् कहाँसम्मको चाहिँ घटिया सोच छ हामीसँग पलाएको छ क्या।
यस कार्यक्रमका सभापति महोदय, यस नागेश्वरी मन्दिरको कोठारी ज्यू र सबैमा म सबै सम्बोधन गर्नुभन्दा पनि टाइम छोटो भयो हुनाले मैले एउटा प्र्याक्टिकल्ली देखाउन खोजेको हुँ। हामी प्र्याक्टिकल्ली गरेर गर्नुपर्छ। यो शङ्ख घण्टा बजाउन ब्राह्मणले मात्र होइन, सबैले बजाए हुन्छ। सबैले बजाउन सिक्नु पर्यो। सबैले बजाएपछि यसको महत्त्व अर्कै छ। यसले स्वस्थ बनाउँछ। मैले दाहिने हातले चलाएँ, मेरो नाडीहरू चलिरहन्छ, फोक्सो चलिरहन्छ। यो एउटा धार्मिक मात्र नभएर उसको लागि पनि, शरीरको लागि पनि भयो हुनाले यो सबैले ब्राह्मणले मात्रै होइन, ब्राह्मणले मात्र सङ्घ बजाउँछ होइन, सबै जाति जातिले गर्नुपर्ने हाम्रो पहिले पुर्खैदेखि आयो हुना जात जाति भन्ने हो, नत्र हाम्रो दुई जात मात्रै हो। दुई जात मात्रै भन्ने हामीले अहिलेसम्म हामी गएका छौँ। तर यिनी चिजहरू सबैले सिक्नु पर्यो, सबैले एउटा संस्कार जगाउनु पर्यो। छुवाछुत त हामी होइन, मानवजी हामी कहिले मानवजी तपाईँ पर जानुहोस् भनेर चिया खान्छु, मैले सँगै खाइरहन्छु होइन।
दलित मातालाई सम्मान कार्यक्रम जुन यो ब्राह्मण समाजले राख्यो, सर्वप्रथम त म ब्राह्मण समाजलाई धन्यवाद दिन चाहन्छु। किन भनेपछि यस्तो यस्तो सन्देशमूलक कार्यक्रम नेपालभरि भएपछि कसैले पनि हिन्दू धर्मलाई न गाली गर्न पाउलान्, न धर्मलाई छोडेर अरू कुनै धर्ममा लाग्न पाउलान्। म लडिरहेको छु है, म एउटा दलितको छोरो भयो भने पनि यो हिन्दू धर्मको विषयमा म लडिरहेको छु। किन तर्कहरू धेरै आउँछ कि अब छुवाछुत हिन्दू धर्ममा छ भन्ने कुरा आउँछ। त्यो कस्ताले भन्छन् भनेपछि डलरेहरूले, जसले डलरेहरू हुन्छन् नि, जुन हाम्रो त्यो दुई चार पैसाको लोभले हामीलाई बिराउने, दलित तथा गैर दलितलाई बिराउने, धर्मलाई दोष दिने होइन, त्यस्ता त्यस्ता व्यक्तिको कारणले गर्दाखेरि पनि अब दलितहरूलाई उस्काउने, धर्मप्रति आस्था घटाउँदै जाने त्यस्ता त्यस्ता कुरा पनि आइरहन्छ सामाजिक सञ्जालमा होइन। आज म अत्यन्त खुसी छु, किन भनेपछि म पनि दाङको, त्यसमा पनि दाङको मन्दिरमा दलित पुजारी र त्यसमा पनि ब्राह्मण समुदायले सम्मान गरेको कार्यक्रममा। र मैले के भन्न चाहन्छु भनेपछि जुन तरिकाले हामी दाङवासीले यो छुवाछुतलाई हामीले अन्त्य नै छ, दाङमा त लगभग अन्त्य नै छ, हामीले छुवाछुत मान्दै मान्दैनौँ। र हामीलाई अहिलेसम्म त्यस्तो फिलिङ पनि छैन कि हामीलाई कोही छुवाछुत भयो या कोही विभेद भयो भन्ने छैन। त्यस्तै हाम्रो नेपालैभरि के यो अन्त्य भएपछि अरू दलहरू आएर हिन्दू धर्मलाई अनि गाली गर्न पाउनु दिनन् र दलित समुदायहरूलाई विभेद भयो भन्ने कुरा पनि पाउनु दिनन्। अब हाम्रोमा के छ भनेपछि छुवाछुत भयो अनि हिन्दू धर्ममा छ भन्ने छ। हिन्दू धर्ममा कहाँनिर छ? भगवान्ले छुवाछुत गर्नु भएको त भएको छैन। भगवान्ले गएर दलितलाई छुवाछुत गर्न पर्छ भन्ने पनि छैन, त्यो भगवान्ले दिएनन्। केही व्यक्ति, कोही सामन्ती शोषकहरू, सामन्तीहरूले गर्दा नै यो भएको छ, होइन? त्यही भएर मैले के भन्छु भने जुन सन्देश अहिले दाङबाट गएको छ त्यो सन्देश नेपालभरि जाओस्, होइन? दलित गैर दलित सबै मानव हो, मानव सरह बस्न पर्यो र दलितहरूले पनि केही आफ्ना कमी कमजोरीहरू सुधारेर जानुपर्छ। जस्तै हाम्रो पत्रकार सरले भन्नुभयो जनै रोज्ने कि राँगा मासु रोज्ने भनेर, त्यो कुरा थियो होला। अब जस्तै मानव, अब हामी जन्मेर आउँदाखेरि त हिन्दू धर्म भएर त जन्मेर हामीलाई गएर, क्रिस्चियन मुस्लिम भएर जन्मेनौँ, होइन? कहीँ कहीँ मान्छेहरूलाई पीडा छ कि दलितहरूलाई एकदम पीडा छ, होइन? जस्तै पानी छुन नदिने, आँगनमा बस्न नदिने घटनाहरू छन्, होइन? अब जस्तै छोरी चेलीका कुराहरू छन्, डेरा भाडाको कुराहरू छन्, होइन? यिनी कुरालाई पनि एकदम के ध्यान दिनुपर्छ के हामीले भने, हामीले मात्र होइन, गैर दलित छेत्री बाहुनहरूले पनि ध्यान दिन के पर्छ भनेपछि कहाँनिर के बोल्दाखेरि ठिक पर्छ, यो पनि त मान्छे हो नि, यसलाई असर पर्छ है, यो असर डाइरेक्टै हिन्दू धर्ममा पनि पर्छ भन्ने त्यो ध्यान दिनुपर्छ क्या, होइन? जस्तो अहिले दाङबाट अहिले म्यासेज राम्रो गयो, होइन? यस्तो म्यासेज नेपालभरि गयो भने पनि हाम्रो हिन्दू धर्मलाई कसैले पनि न गाली गर्न पाउला न कसैले एउटा कुरा ल्याउनु पाउला, त्यो ठाउँै छैन। अब त्यो डलरलेहरूले त ल्याउँछन्, छुवाछुत हिन्दू धर्ममा छ भनेर ल्याउँछन्, तर हामीले त्यसको कटअफ गरिरहेछौँ। हामी मात्रै कटअफ गर्दै जाने होइन कि ब्राह्मण क्षेत्रीहरूले पनि अब कटअफ गर्दै गएर दलित र गैर दलित सँगै भएर एक हातमा गरेर यो छुवाछुतलाई अन्त्य गरेर हिन्दू धर्मलाई सुरक्षित गरेर सबै समुदायहरूलाई एक बनाएर मानव मानव एक होस्, रूपले बाँच्न पर्छ, सुध्रिनु चाहिँ पर्छ है, दलितहरू पनि सुध्रिनु पर्छ। किन भनेपछि आफू चाहिँ नसुध्रिने अनि हामीलाई छुवाछुत भयो भन्ने त्यो घटना पनि छ। फेरि जस्तै म दलितकै छोरा हो, म हिन्दू धर्मप्रति आस्था मात्र होइन कि म जन्मेकै हिन्दू धर्मबाट जन्मेको हो। मैले हप्तामा 3 बार मेरो घरमा माछा मासु जान्न, मेरो घरमा रक्सी सक्सी जान्न, मेरो घरमा पाहुनै आन्दैनन्, विदेशको घरमा खानै पाइन्न भन्छ, मेरो घरमा पाहुनै आन्दैनन्। राँगा सुँगुर बुँगुर त छोड्नुहोस्, अब म ब्राह्मण समाजमै छु। म अहिले पहिले म जन्मेको नेपालनिर हो, त्यहाँ पनि मैले कहिले थाहा पाइनँ छुवाछुत के हो, भेदभाव के हो भनेर। म ब्राह्मण समुदायमै बसेँ, हुर्केँ, मलाई छेत्री बाहुनले नै ठुलो गराउनु भयो, होइन? अब अहिले पनि म अमृत टोलमा बस्छु, त्यो पनि म दलित भने म मात्र छु। अब त्यो टोल विकास संस्थाको अध्यक्ष पनि म भएँ है। अब त्यहाँनिर मलाई विभेद भइदिएपछि मलाई किन टोलको अध्यक्ष बनाउनु थियो र? मलाई विभेद भने कहीँ पनि छैन, किनभने मैले मेरै घरमा हिन्दू धर्मको मन्दिर मैले घरभित्रै राखेको छु, घरमै छ मेरो मन्दिर, होइन? त्यस्तै गरी मैले के भन्छु भनेपछि जे भएपछि जस्तै माछा मासु खाने कार्यक्रम भयो भने बाहिर खाने, घरमा नल्याउने, होइन? आफू पनि अलिकति सुध्रिनु पऱ्यो कि सुध्रेर जाँदाखेरि कसैले पनि दबाउनु पार्न, आफू स्ट्रङ भएपछि दबाउनु कसैले पनि पार्न कि आफू कमजोर भए जसले पनि दबाउँछ।
र हामी यहाँसम्म आइपुगेका छौँ। अब यो धर्मको कुरा, धार्मिक कुराहरू पर्यो। धर्म चाहिँ मैले बुझेको धर्म यो कस्तो छ भन्नुहुन्छ भने अहिले यतिसम्म यहाँ विज्ञ, धर्म सम्बन्धी विज्ञहरू धेरै हुनुहुन्छ र मैले पनि आफ्नो तर्फबाट बुझेको कुरा के भन्छु भने धर्म भनेको धर्म या पाप दुईटा मध्ये एउटा हो। पाप गर्ने कि धर्म गर्ने, धर्म गरेपछि धर्म भयो, पाप गरे पाप भयो। यो चल्दै आएको कुरा, यो पुरानो कुरा हो। र यसमा के छ भने संसारमा सबैभन्दा पुरानो धर्म भनेको सनातन धर्म हो। र सनातन धर्म सिन्धु घाटीमा आइसकेपछि हिन्दू धर्म बन्यो। योभन्दा पहिला कुनै धर्मको कुरा थिएन। र यो सनातन धर्म कसरी बनेको छ भन्नुहुन्छ भने भौतिकवाद र आध्यात्मवादको बिचमा लडाइँ हुँदै हुँदै गर्दै यहाँसम्म आएको छ। यो पहिल्यैदेखि एकातिरका मान्छेले भन्छन् होइन यो आस्था भन्ने, यो परमात्मा भन्ने, यो परमेश्वर भन्ने यी सब गलत हो, सब देखिने चिज मात्रै सही हो भन्छ। अर्कोले भन्छ होइन, देखिने चिजभन्दा बाहिर छुट्टै चिज छ, त्यो देखिन्न तर सत्य त्यही हो भन्ने अर्को छ। पटक पटक जस्तो अष्टावक्र ऋषि 8 ठाउँ भाँचिने गरी हानी माग्नु भएको छ उहाँले, त्यो त्यति बेलाको यो जुन देखिने र नदेखिने यो हो होइन भन्नेमै। त्यसकारण संसारमा सबैभन्दा बढी लडाइँ हुँदै र झगडा हुँदै र बहस गर्दै र निष्कर्षमा आउँदै गरेको धर्म हिन्दू धर्म मात्रै हो। र यो धर्म एउटा व्यक्तिले उत्पादन गरेको होइन, संसारका अरू सबै धर्म एउटा व्यक्तिले बनाएका छन्। गौतम बुद्धले बुद्ध धर्म बनाउनु भयो, जिसस क्राइस्टले त्यो इसाई धर्म बनाउनु भयो, यस्तै खालका सबै धर्महरू छन्, तर हिन्दू धर्म कसैले बनाएको छैन। र यसमा दुई थरी विद्वानहरू, जो संसार दुई थरी चिजले बनेको छ, आध्यात्मवाद र भौतिकवाद। त्यो आध्यात्मवाद र भौतिकवाद दुईटा चिज छन्, त्यो दुइटै चिजलाई लडेर निष्कर्ष निकाल्दै यहाँसम्म आएको भनेको यो हिन्दू धर्म हो। र यो धर्म मान्ने कि नमान्ने, हामीले अर्काको धर्म विरोध नगरौँ, यो धर्म मान्ने कि नमान्ने भन्दाखेरि हिन्दू धर्म संसारमा यस्तो धर्म हो, यो धर्मले यहीँ गर भनेर कसैलाई भन्दैन। मैले अघि ऋतुजी आउँदाखेरि भने म त मुखै नधोएर आएको छु, मलाई टिका नलागिदिनुहोस्। अनि भगवान्ले मुख नधोएर आएको र धोएर आएको भन्नुहुन्छ र भन्नुभयो, कति मजाले भन्नुभयो। यही हो हिन्दू धर्म। हिन्दू धर्मले कुनै मन्दिरमा गएर पूजा गर पनि भन्दैन, नगर पनि भन्दैन। गरेपछि राम्रो, नगरेपछि पनि फरक पर्दैन। व्रत बसे पनि तपाईँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ, नबसे पनि पाप लाग्दैन भन्छ। श्राद्ध, बाबुआमाको श्राद्ध गर्ने कुरा, श्राद्ध गर्नुहोस्, उत्तम कुरा, राम्रो कुरा हो, एक वर्षमा गर्नुहोस्, वर्ष वर्षमा गरिरहनुहोस्, तर गर्नुहुन्न भने पनि त्यसले चाहिँ अपराध होइन भनेर हिन्दू धर्मको जुन मूल ग्रन्थ निर्णय सिन्धु हो त्यसमा लेखाएको छ। र त्यही पनि विद्वानहरू हरेक ग्रन्थ जतिवटा किताब छन् त्यतिवटा किताबमा बहस भएको र निष्कर्षमा आएको धर्म हिन्दू धर्म मात्रै हो। यसलाई फेरि खासमा चाहिँ सनातन धर्म भनिन्छ। सनातन धर्म भनेको के हो भने संसारमा सबैभन्दा पहिला सुरु भएको, हुँदै आएको र कसले सुरु गर्यो, कहाँसम्म जाने हो, यसको कुनै टुङ्गो छैन। यो हिन्दू धर्म अन्तर्गतको अर्को विकास अहिले के भयो भने ब्राह्मण समाजले जुन एउटा दलित पुजारी हुनुहुन्थ्यो उहाँलाई सम्मान गरेर अझै फेरि यसमा नयाँ विकास गरिदियो। यो पनि हाम्रो हिन्दू धर्म रहेछ है भन्नु। तर अरू कसै धर्म जानुहोस्, कुनै धर्म जाने भने मान्छे काटिदिन्छन्, धर्मभन्दा बाहिर गएपछि मान्छे मारिदिन्छन्। शनिबार चर्चमा जानिएन भने उसको चाहिँ धर्मै हराउँछ। हाम्रो कहीँ गएर हराउने, कहीँ गएर बिलाउने अथवा नहराउने भन्ने छँदै छैन, केही पनि छैन। सबैभन्दा सजिलो धर्म, राम्रो धर्म र मृत्युपछि स्वर्ग गइन्छ भन्दैन हिन्दू धर्मले। हिन्दू धर्मले के गर्छ भने अहिलेको जुन जीवन छ यसलाई कसरी सजिलो बनाउने, कसरी राम्रो बनाउने, कसरी ठिक बनाउने र कसरी अरूलाई पाप नगरेर आनन्दको जीवन बनाउने भन्ने जीवितै छँदाखेरि राम्रो बनाउने धर्म हिन्दू मात्रै हो। अरू धर्मले मरेपछि स्वर्ग जानलाई काम गर्छन्। हामी मरेपछि स्वर्गको कुरा गर्दैनौँ। हामी जीवन छँदै जीवनलाई कति राम्रो बनाउने, संसारलाई कति राम्रो बनाउने, समाज कति राम्रो बनाउने भन्ने यो हिन्दू धर्मले मात्रै काम गर्छ। त्यसकारण सबै हिसाबले हिन्दू धर्म सर्वोत्तम छ। यसलाई छोड्ने त्याग्ने भन्ने कुरा त यो नबुझेर त्यो धर्म सम्बन्धीका किताबहरू, धर्म सम्बन्धीका ज्ञानहरू नभएर हुनसक्छ। यसलाई यही रूपमा बुझ्दै हामीले अझ थप नयाँ परिस्थितिलाई नयाँ सिर्जना गर्ने चिजहरूलाई गर्दै जाने, दान गर्न मिल्छ, कति गर्न सकिन्छ गरे हुन्छ, गर्दै गर्दैन छँदै छैन भने हुन्छ, छैन भने पनि हुन्छ। यो यस्तो खालको चाहिँ धर्म हो। त्यस कारण हामी गौरव गर्नुपर्छ यस मानेमा। साथै आजको यो जुन थप नयाँ काम ल्याउनु भएको छ, यो धेरै पहिला चाहिँ कुरा पनि छैन क्या। मल्लकालमा आएर तपाईँको एउटा इन्डिया भारतबाट एकजना ऊ आउनु भएको रहेछ धार्मिक विद्वान, राँगाको मासु खाने कि जनै लगाउने, ल राजा प्रताप मल्ललाई गयो कि त राँगाको मासु छोड्ने बनाउनुहोस् कि त जनै छोड्ने बनाउनुहोस् भनेको छ कि त्यति बेला। ल त्यस बेला राँगा मासु खाने भने जनै छोड्ने, नखानेले जनै लगाउने भनेको छ कि। बिच बिचमा धेरै कुराहरू हुँदै आएको छ। त्यसकारण यो नयाँ सुरुवात गर्नुभएको छ। यसले यो हाम्रो यो हिन्दू धर्मलाई, म पनि हिन्दू धर्म मान्ने मान्छे, यो हाम्रो धर्मलाई थप नयाँ उचाइमा लग्नेछ र थप विकसित बनाउने छ भन्ने मैले विश्वास लिएको छु। यस मानेमा ब्राह्मण समाज नेपाललाई हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु र यो विषयलाई हाम्रो विष्णु कुमार